थियो। यो चाहिँ आज तपाईँबाट पहिले नै ठहराइएका कुराहरू थिए।
So in that we see, Lord, that thy love towards us also has been foreordained by thee.
यस कारण यहाँबाट हामी यो थाहा पाउँछौँ कि आज तपाईँले हामीप्रति गर्नुभएको प्रेम पनि अगाडिबाट नै ठहराइएको थियो।
Thou hast truly loved us with an everlasting love.
तपाईँले साँच्ची नै हामीलाई त्यो अनन्तकालीय प्रेमले प्रेम गर्नुभएको छ।
So, loving Father, help us now by thy Spirit to understand the message of the cross.
त्यस कारण आज प्रेमी पिता, तपाईँले आज आफ्नो आत्माद्वारा हामीलाई त्यो क्रुसको सन्देश बुझ्नको निम्ति सहायता गरिदिनुहोस्।
Lord, we want to surrender our lives more fully unto thee,
हामी हाम्रो जीवनलाई सम्पूर्ण प्रकारले आज तपाईँको हातमा सुम्पिन चाहन्छौँ,
so that forsaking all, we can follow the Lord Jesus Christ.
ताकि सबै कुरो त्यागिकन हामी प्रभु येशू मसीहलाई पछ्याउन सकौँ।
Lord, we pray for all those who are present here.
हामी प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ, यहाँले जतिजना उपस्थित भएका छन्।
We pray that according to our individual need, that thou mayest speak to us.
आज हामी प्रार्थना गर्दछौँ, हाम्रो व्यक्तिगत आवश्यकता अनुसार तपाईँ हामीसँग बात गर्नुहोस्।
We pray for anyone who is contemplating giving and surrendering their life to the Lord for His service.
आज कतिजना पनि हामी प्रार्थना गर्दैछौँ जसले आज सेवाको निम्ति तपाईँको हातमा आफ्नो जीवनलाई सुम्पिरहेका छन्।
And the others who desire to be delivered by the power of the cross from all the snare of the old man.
अनि आज अरू कतिजना चाहिँ आज पुराना मानिसका जो पनि आज फन्दा छ त्यसदेखि उनीहरू छुटकारा पाउन चाहन्छन्, उहाँको निम्ति हामी प्रार्थना गरिदिन्छौँ।
We all need to renew our love for Thee, O Lord.
आज हामी सबैजनाले आज तपाईँप्रतिको हाम्रो जो पनि प्रेम छ यसलाई नयाँ बनाउन परेको छ।
So we pray that according to our need, that Thou will speak to our heart.
त्यस कारण हामी तपाईँलाई प्रार्थना गर्छौँ, आज तपाईँ हाम्रो आवश्यकता अनुसार हाम्रो हृदयसँग बात गर्नुहोस्।
Enemy be put to shame, he may be kept outside this camp, and thy people may triumph.
आज सब शत्रुहरू चाहिँ शर्ममा पारेको हुन्, यो आज हातदेखि उनीहरू बाहिर राखेको हुन् र तपाईँको लोकहरू चाहिँ आज तपाईँमा विजयी बन्न सकुन्।
Sanctification, salvation, and also surrender for service may be our portion tonight.
अनि आज पवित्रीकरण, उद्धार अनि आज आफ्नो जीवनलाई सेवाको निम्ति प्रभुको हातमा सुम्पिने कुरा आज हाम्रो भाग बन्न सकुन्।
Give us, Lord, clarity of thought and mind.
अनि आज हामीलाई तपाईँले त्यो मनमा, हृदयमा त्यो प्रेम तपाईँले दिनुहोस्।
The Spirit of God may quicken our mind.
आज परमेश्वरको आत्माले हाम्रो मनहरूलाई आज जागृत गराएका हुन्।
We now give thee thanks and praise and pray in the name of our loving Savior, the Lord Jesus Christ.
तपाईँलाई धन्यवाद दिँदै तपाईँको प्रशंसा गर्दै यो बिन्ती प्रार्थना हाम्रो मुक्तिदाता प्रभु येशू मसीहको नाममा हामी माग्दछौँ।
Amen. Dear brothers and sisters, we have a very clear description, such a wonderful prophecy concerning the cross of the Lord Jesus Christ in Psalm 22.
प्रिय भाइ बहिनी, आज भजनसङ्ग्रह 22 अध्यायमा हाम्रा प्रभु येशू मसीहको आज क्रुसमा टाँगिने विषयमा यो भविष्यवाणी कति स्पष्ट प्रकारले यहाँनिर लेखिएको छ।
Somewhere down the line, as we proceed with this message, we will refer to this passage again.
अनि जब हामी यहाँनिर अलि मुनिका कुराहरू हामी पढ्दै जान्छौँ, अब यो भाग जो पनि हामीले पढेको छ यसमा फेरि पनि हामी आउनेछौँ।
But can we see the so clear reference to the cross of the Lord Jesus Christ here in verses 1 and 2?
तर यहाँनिर 1 अनि 2 पदमा चाहिँ आज प्रभु येशू मसीह क्रुसमा टाँगिएको जो पनि एउटा सफा नक्सा चाहिँ आज स्पष्ट प्रकारले यहाँनिर बताइदिएको छ।
My God, my God, why hast thou forsaken me? These were the very words uttered by the Lord Jesus on the cross.
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? यो चाहिँ आज प्रभु येशू मसीहले क्रुसमा पुकार्नु भएको आवाज हामी सुन्दछौँ।
As we suggested yesterday, these were the words that show us the burning holiness of God.
अनि हिजो हामीले हेरिरहेका थियौँ कि आज यो भनिएका जो पनि आवाज छ, यो पुकारले चाहिँ आज परमेश्वरको त्यो पवित्र जलनलाई आज देख्दछौँ।
God has no fellowship with darkness and sin.
आज परमेश्वरको चाहिँ आज अन्धकारसँग, पापसँग कुनै प्रकारको सङ्गति छैन।
So when His Son became the sin bearer on our behalf, covered with our sin on the cross,
यसकारण जब हामी क्रुसमा उहाँको पुत्र चाहिँ आज पापलाई बोक्ने अनि पापद्वारा आज ढाकिएको अवस्थामा रहनुभयो,
this is how the Son of God felt.
अनि यो प्रकारले आज परमेश्वरको पुत्रले चाहिँ आज यो अनुभव गर्नुभयो।
Why art thou so far from helping me and from the words of my roaring?
आज मलाई सहायता गर्नेदेखि र मेरो चित्कारदेखि तपाईँ किन यति टाढो हुनुहुन्छ?
This is the Lord Jesus Christ who loved me and who gave
प्रभु येशू ख्रीष्ट त्यो हुनुहुन्छ जसले चाहिँ मलाई प्रेम गर्नुभयो अनि आफूलाई मेरो निम्ति दिनुभयो।
If this love does not break our hearts, nothing else will ever will.
यदि यो प्रेमले चाहिँ आज हाम्रो हृदयलाई तोड्न सकेन भने अरू कुनै पनि कुराले तोड्न सक्दैन।
So tonight we must come face to face with this love of the Lord Jesus Christ.
त्यसकारण आज रात्रि पख चाहिँ हामी यो प्रभु येशू मसीहको जो पनि प्रेम छ त्यसको आम्ने सामने हामी आउनु पर्दछ।
See how wonderfully verse 2 was fulfilled.
हेर्नुहोस् त यहाँनिर कसरी आज दुई पदमा लेखेको कुरा आज पुरा हुँदछ।
Oh my God, I cry in daytime, but thou hearest not, and in the night season, and am not silent. हे
हे मेरा परमेश्वर, म दिनमा पुकार्छु तर तपाईँले सुन्नुहुन्न, अनि राति पुकार्छु र म चुप रहँदिनँ।
We know that our Lord Jesus Christ was on the cross for 6 long hours.
हामीलाई थाहा छ कि प्रभु येशू मसीह चाहिँ आज त्यो क्रुसमा 6वटा लामो घन्टासम्म उहाँ रहनुभयो।
In the morning, 9 o'clock, he was crucified.
अनि बिहानी पख 9 बजी उहाँलाई क्रुसमा टाँगिएको थियो।
And up to 12 o'clock there it was daytime. अनि आज 12 बजेपछि त्यहाँनिर दिउँसोको समय भयो। But then the Bible says from 12 o'clock in the afternoon to 3 o'clock in the afternoon there was darkness on the face of the earth.
तर बाइबलले भन्छ आज 12 बजेदेखि दिउँसोको आज 3 बजे दिउँसोसम्म आज पृथ्वीभरि अन्धकार छायो।
So that prophecy fits in so correctly. The Lord Jesus crying out in daytime, that is from 9 o'clock to 12 o'clock, and then also in the night season, that is referring to the dark period from 12 to 3 in the afternoon. अनि आज यो कुरो जो यहाँनिर स्पष्ट हुँदछ कि कसरी आज प्रभु येशू मसीहले दिनमा उहाँले पुकारा गर्नुभयो बिहानी पख 9देखि 12 बजीसम्म, अनि त्यो अन्धकार जब छाएको अवस्थामा त्यहाँनिर रात परेको जस्तो आज 12 बजीदेखि 3 बजीसम्म पनि उहाँले पुकारा गर्नुभयो।
गर्नुभयो।
So the plan of salvation, the plan of the cross was not an afterthought of God.
यसकारण आज त्यो क्रुसको जो पनि आज कुरा छ यो चाहिँ आज परमेश्वरले पछिबाट सोचेको कुरा होइन,
It had been already foreordained.
यो चाहिँ पहिलेबाट नै ठहराएको कुरा थियो।
Can you remember our God speaking to Adam and Eve after they had the great fall and pulled the whole mankind into sin?
आज तपाईँलाई के यो कुरा थाहा छ कि परमेश्वरले कसरी आज आदम हवालाई उहाँले पुकारा गर्नुभयो जब उनीहरू पापदेखि उनीहरू पतित भए र सारा मानव जातिलाई पापमा उनीहरूले फसाए।
God said that the seed of the woman will come.
अनि त्यहाँनिर लेखेको छ बाइबलले कि आज त्यो स्त्रीबाटको वंश चाहिँ आज उत्पन्न हुनेछ।
We have that in Genesis chapter 3, verse 15.
यो कुरालाई चाहिँ हामी उत्पत्ति किताब 3 अध्यायको 15 पदमा हामी पाउँदछौँ।
Genesis 3:15, and I will put enmity between thee, that is the devil, and the woman, and between thy seed and her seed. It shall bruise thy head, and thou shalt bruise his heel.
उत्पत्ति 3 अध्यायको 15 पद, अनि तेरो र त्यस स्त्रीको बिचमा अनि तेरो सन्तान र त्यसको अर्थात् शैतानको सन्तानको बिचमा म दुश्मनी हाल्नेछु, उसले तेरो टाउको कुच्याउनेछ र तैँले उसको कुर्कुचा डस्नेछ।
That is what we see fulfilled on the cross.
अनि यो कुरो चाहिँ आज क्रुसमा पुरा भयो।
That is the Lord Jesus, the seed of the woman,
आज प्रभु येशू मसीह चाहिँ आज त्यो स्त्रीको वंशबाट उत्पन्न भएको हो।
bruising the head of the devil.
अनि आज शैतानको चाहिँ टाउकोलाई उहाँले कुल्चनु भयो।
And also we see how the devil is able to bruise the heel of the Lord Jesus Christ.
अनि हामी यो कुरो पनि देख्दछौँ कि कसरी आज शैतानले चाहिँ आज प्रभु येशू मसीहको कुर्कुचालाई उहाँले डस्नुभयो, उसले डसे।
That speaks to us of the suffering that the Lord Jesus had to go through.
आज यसले चाहिँ प्रभु येशू मसीहले जो पनि दुःखबाट भइकन उहाँ जानुभयो यो कुरोलाई देखाउँदछ।
And the death, and then finally resurrection.
अनि त्यहाँनिर मृत्यु भयो, त्यसको अन्तमा पुनरुत्थान पनि।
But it is a fatal blow to the devil.
तर आज यो शैतानले चाहिँ एउटा ठुलो आज प्रहार भयो।
The head and the heel are mentioned there.
आज यहाँनिर टाउको शिर अनि आज पैताको कुरा बताइएको छ।
Once the head is bruised, the power is completely broken forever.
जब पनि टाउको कुच्याइन्छ सधैँको निम्ति आज त्यसको सामर्थ्य हराएर जान्छ।
But the heel being bruised speaks to us of that temporal. There is a period of time where the Lord Jesus suffered and died.
अनि यहाँ कुर्कुचा डस्ने कुरालाई चाहिँ आज एउटा थोरै समयको निम्ति मात्र आज प्रभु येशू मसीह त्यो दुःखबाट भइकन गएको कुरालाई बताउँदछ।
But then triumphantly rose again the third day.
तर उहाँ विजयी बनिकन तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो।
So dear brothers and sisters, the scriptures are so wonderful that it tells us about this story Very beginning.
अनि आज यस प्रकारले पवित्र शास्त्र यति अद्भुत प्रकारले आज सुरुदेखिको कुराहरू यहाँनिर बताइन्दछ।
Isaiah chapter 53 verse 5.
यशैया 53 अध्यायको 5 पद,
Isaiah chapter 53 and verse 5.
यशैया 53 अध्यायको 5 पद।
But he was wounded for our transgressions, he was bruised for our iniquities. The chastisement of our peace was upon him, and with his stripes we are healed.
तर ऊ त हाम्रै अपराधको निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्मको निम्ति चोटै चोट परेको थियो, हाम्रै शान्तिको निम्ति ताडना उसमाथि पर्यो र उसका कोराका चोटहरूद्वारा हामी निको भयौँ।
So Prophet Isaiah was speaking these things, and maybe that he didn't know all the details what was going to happen.
अनि यशैया आज 53 अध्यायमा यशैयाले यो कुरा आज भनिरहेको छ, उसलाई वृत्तान्तमा के कुरो हुनेछ त्यो कुरोलाई थाहा थिएन।
And the same passage was being read, can you remember, by the eunuch who was sitting in his chariot in Acts chapter 8.
अनि आज प्रेरितको काम 8 अध्यायमा त्यो रथमा बसिरहेको यो नपुंसकले आज यही भागलाई पढिरहेको थियो।
He had one question.
उसकोमा एउटा प्रश्न भयो,
He said, well, I can't understand this.
मैले यो कुरो बुझ्न सकिनँ,
Is this prophet speaking of himself or someone else?
यो भविष्यवक्ताले आफ्नै विषयमा कुरा गर्दैछ कि अरू कसैको विषयमा कुरा गर्दैछ?
Then Philip began from that scripture and preached to him the Lord Jesus.
अनि फिलिपले चाहिँ आज त्यही भागबाट आज प्रचार गर्दै आज यीशुको बारेमा उसलाई बताए।
So tonight, that is our work also,
अनि यो रात्रिपख यो हाम्रो काम पनि हो,
to preach the Lord Jesus Christ and Him crucified.
आज प्रभु येशू ख्रीष्टको बारेमा प्रचार गर्नु अनि उहाँ क्रुसमा टाँगिएको कुरा,
Nothing else will help us tonight.
किनभने आज राति अरू कुनै पनि कुरोले हामीलाई सहायता पुर्याउँदैन।
Nothing else will do any good to us tonight.
आज कुनै पनि अरू कुरोले हामीलाई केही राम्रो गर्न सक्छ।
1 Corinthians chapter 1, please.
पहिला कोरिन्थी 1 अध्याय तयारीकन,
1 Corinthians chapter 1 verse 22.
1 कोरिन्थी 1 अध्यायको 22 पद,
For the Jews require a sign and the Greeks seek after wisdom.
किनकि यहुदीहरू चिन्ह मान्छन् र ग्रीकहरू ज्ञान खोज्छन्।
What is the meaning of a sign?
चिन्हको अर्थ चाहिँ के हुन्छ?
That the Jewish people were looking for a miracle.
अनि यहुदीहरूले चाहिँ एउटा अचम्मको काम उनीहरूले हेर्न चाहेका थिए।
Lord Jesus performed so many miracles
आज प्रभु येशूले यति धेरै आज उनीहरूले उहाँले चाहिँ त्यो चिन्हहरू देखाए,
that still they were hardened.
तर पनि उनीहरूको हृदय कठोर भयो।
And now they are asking for more miracles.
अनि आज उनीहरू अझै अचम्मको कार्य उनीहरूले हेर्न चाहन्छन्, तर कुनै पनि दिइँदैन।
But nothing would be given. And the Greeks are asking for wisdom.
अनि आज ग्रीकहरूले चाहिँ ज्ञान खोज्छन्।
What are you asking for?
अब तपाईँले चाहिँ के खोजिरहनु भएको छ?
Is it a miracle that you are looking for?
तपाईँले अचम्मको कार्य हेरिरहनु भएको छ कि
Or is it very deep philosophy that you are looking for?
या त एउटा गहिरो आज दर्शनको कुरा तपाईँले खोजिरहनु भएको छ?
We must, dear friends, decide today.
यसकारण आज प्रिय मित्र, हामीले यो रात्रि पक्क निर्णय गर्नुपर्छ।
The Jews require a sign
यहुदीहरूलाई चाहिँ चिन्ह चाहिन्छ
and the Greeks require wisdom.
अनि ग्रीकहरूलाई चाहिँ बुद्धि ज्ञान चाहिन्छ,
But we preach Christ crucified.
तर हामी चाहिँ ख्रीष्ट आज क्रुसमा टाँगेको कुरा प्रचार गर्छौँ।
And it says to the Jew, stumbling block,
अनि यहाँनिर यहुदीको निम्ति चाहिँ ठक्कर खाने कारण हुन्छ,
and unto the Greeks, foolishness.
अनि ग्रीकहरूको निम्ति चाहिँ मूर्खता हुन्छ।
The Jewish people could not understand why Christ, their Messiah, had to be crucified.
आज यहुदीहरूले यो कुरो उनीहरूले बुझ्नै सकेन, किन उनीहरूको ख्रीष्ट मसैया चाहिँ आज क्रुसमा टाँगिन पर्ने।
So they rejected him.
यसकारण उनीहरूले उहाँलाई इन्कार गरे
They said he cannot go to the cross because they were ignorant of the plan of God for our salvation.
अनि उहाँ क्रुसमा जानै हुँदैन। तर हाम्रो उद्धारको निम्ति चाहिँ आज परमेश्वरको जुन योजना थियो यो विषयमा उनीहरू अज्ञान थिए।
So for them it is a stumbling block.
यसै उनीहरूको निम्ति चाहिँ एउटा ठक्करको कारण भए।
And then to the Greeks, it was foolishness.
अनि ग्रीकहरूको निम्ति चाहिँ यो मूर्खता भयो।
What is this story?
यो कथा के थियो?
The Lord Jesus dying on a cross,
आज प्रभु येशू क्रुसमा टाँगेको कुरा, आज एकदम वेदनामा कराइरहेको,
crying in agony. To them it was a simple story
अनि उनीहरूको निम्ति एउटा सरल कथा जस्तो मात्र थियो।
because they didn't understand the depth of what was going on on the cross.
अनि क्रुसमा चाहिँ के के भइरहेको छ त्यो गहिराइमा उनीहरूले यो कुरो नजानेको कारणले
People who are so much educated in the worldly philosophies cannot understand what God was doing on the cross.
आज संसारका दर्शनमा आज डुबेका मान्छेलाई आज क्रुसमा परमेश्वरले के गरिरहनु भएको छ त्यो कुरो उनीहरूलाई थाहा हुँदैन।
So verse 23, we have unto the Stumbling block,
यसमा 23 पदले भन्छ, जो यहुदीहरूका निम्ति चाहिँ ठक्करको कारण
unto the Greeks foolishness.
अनि ग्रिकहरूको निम्ति चाहिँ मूर्खता हुनुहुन्छ।
But, next verse please.
तर अर्को पदमा हेर्नुहोस्,
But unto them which are called,
तर तिनीहरूको निम्ति जो बोलाइएका छन्,
called by God.
परमेश्वरद्वारा बोलाइएको,
There again you can see God working beforehand.
अनि यहाँनिर पनि परमेश्वरले अगाडिबाट नै काम गरेको हामी देख्छौँ।
So your salvation was not by chance.
यसकारण तपाईँको जुन आज यो उद्धार चाहिँ अनायासै आएको होइन।
Your salvation was not by your choice.
आज तपाईँले चुनेको कारणले गर्दाखेरि यो उद्धार तपाईँमा आएको होइन।
This is what gives so much of value to your salvation.
यसकारण आज यो उद्धारको लगाउमा यति ठुलो मूल्यता यसले दिन्छ।
This gives us the so importance to the plan of God concerning our life.
अनि हाम्रो जीवनको लगाउमा परमेश्वरको जो पनि योजना छ कति आवश्यक छ।
Unto them which are called,
यसकारण तिनीहरूको निम्ति जो बोलाइएका छन्,
both Jews and Greeks,
दुवै यहुदीहरू र ग्रिकहरूका निम्ति
Christ the power of God and the wisdom of God.
ख्रीष्ट परमेश्वरको सामर्थ र परमेश्वरको बुद्धि हुनुहुन्छ।
He is your power.
उहाँ नै तपाईँको सामर्थ हुनुहुन्छ,
He is your wisdom from God, because you are called by Him.
उहाँ तपाईँको बुद्धि हुनुहुन्छ परमेश्वरबाट, किनभने उहाँद्वारा तपाईँ बोलाइएको हुनुहुन्छ।
So He becomes our power.
यसकारण उहाँ हाम्रो सामर्थ बन्नुहुन्छ, उहाँ हाम्रो आज बुद्धि बन्नुहुन्छ।
He becomes our wisdom. What else are we asking for?
अब हामी अरू के कुरोको माग हामीले गरिरहेका छौँ?
Is it for a sign or for wisdom?
यो चिन्हको निम्ति या त बुद्धिको निम्ति?
No, God is giving us the power of God and the heavenly wisdom of God.
आज परमेश्वरले हामीलाई आज त्यो परमेश्वरको सामर्थ र स्वर्गीय बुद्धि उहाँले दिनुहुँदैछ।
So 1 Corinthians 2:2,
यसकारण पहिलो कोरिन्थी 2 अध्यायको 2 पद,
please read these verses with me.
यहाँ तपाईँले मसँग यो पदलाई पढ्नुहोस्।
For I determined not to know anything among you save Jesus Christ and Him crucified.
किनकि मैले तिमीहरूको बिचमा येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा बाहेक अरू केही कुरो नजान्ने निर्णय गरेको थिएँ।
So Paul the Apostle knew that that message was enough.
यसकारण पावल प्रेरितलाई थाहा भयो कि अब यति सन्देश नै काफी छ।
I determined not to know anything among you
मैले तिमीहरूको बिचमा कुनै अरू कुरो जान्न चाहिनँ,
save Jesus Christ and Him crucified.
केवल येशू ख्रीष्ट र उहाँ क्रुसमा टाँगिनु भएको कुरा।
Let us now read some more verses.
अब अरू पदहरू हामी पढ्दै जान्छौँ।
We are going to Galatians chapter 2 and verse 20, from which verse we have also got a promise for the year.
हामी गलाती 2 अध्यायमा आउँछौँ अनि त्यसको 20 पद। अनि यो सालको निम्ति हामी यहाँबाट यो प्रतिज्ञा पनि पाएका छौँ।
That is a promise that I would like you to consider tonight.
अनि आज राति चाहिँ म यो प्रतिज्ञालाई तपाईँ थाहा बचाउन चाहन्छु।
What are you going to do with the rest of your life?
अब तपाईँले आफ्नो रहेका जीवनको निम्ति के गर्नुहुन्छ?
The remaining part of your life, what are you going to do?
अब तपाईँको जो जीवनको भाग रहेको छ त्यसमा चाहिँ तपाईँले के गर्नुहुनेछ?
When you read this verse, you will want to make a decision.
अनि जब तपाईँले यो पदलाई पढ्नुहुन्छ तपाईँले एउटा निर्णय लिनुहुनेछ।
I am crucified with Christ, nevertheless I live, yet not I, but Christ liveth in me. And the life which I now live in the flesh, I live by the faith of the Son of God, who loved me and gave himself for me.
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तर पनि म जिउँछु। त्यसो भए तापनि म त होइन, तर ख्रीष्ट म भित्र जिउनुहुन्छ। अनि जुन जीवन म अहिले शरीरमा जिउँछु त्यो म परमेश्वरको पुत्रको विश्वास गरेर जिउँछु, जसले मलाई प्रेम गर्नुभयो र आफैलाई मेरो निम्ति दिइहाल्नुभयो।
I am crucified with Christ.
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु।
That means after the Lord Jesus Christ was crucified,
यसको मतलब प्रभु येशू मसीह क्रुसमा टाँगिए पश्चात
after he rose again from the dead,
उहाँ मृत्युबाट बौरी उठेपछि
cross remains still relevant to us.
आज क्रुस चाहिँ हामीले त्यो अझै पनि आज गरिरहने कुरा हुँदछ।
Because he says, I am crucified with Christ.
किनभने यहाँ लेखेको छ, म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु।
So the cross still has work.
त्यसको मतलब आज क्रुसले अझै पनि काम गरिरहेको छ।
I am crucified with Christ.
म ख्रीष्टसँग क्रुसमा टाँगिएको छु।
And then chapter 3 verse 1.
अब 3 अध्यायको 1 पद,
O foolish Galatians, who hath bewitched you that you should not obey the truth, before whose eyes Jesus Christ hath been evidently set forth, crucified among you?
हे बुद्धिहीन गलातीहरू, सत्यता पालन नगर्नु भनेर कसले तिमीलाई मोहमा पार्यो? तिमीहरूको बिचमा त तिमीहरूकै आँखाको सामु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको सफासँग देखाइनु भएको छ।
That Paul's preaching among Galatians was
अनि आज गलातीको विषयमा पावलले जो पनि प्रचार गरेको छ, यो क्रुसमा टाँगिने विषयमा आज सफासँग प्रचार गर्दैछ।
He says that before your eyes, Jesus Christ hath been evidently set forth, crucified among you.
अनि उनीहरूले भन्दैछ कि तिमीहरूको बिचमा, तिमीहरूको आँखाकै सामु येशू ख्रीष्ट क्रुसमा टाँगिनु भएको सफासँग देखाइनु भएको थियो।
When they listened to Paul's preaching,
जब पावलले प्रचार गरिरहेको उनीहरूले सुने,
they felt like the Lord Jesus Christ was crucified among them.
आज उनीहरूकै बिचमा ख्रीष्ट येशू क्रुसमा टाँगिएको जस्तो उनीहरूले यो अनुभव गरे।
The description was so clear.
यति सफासँग यो वर्णन गरिएको थियो।
So tonight, dear friends, that must be the same with us.
यसैले आज राति प्रिय मित्रहरू, अनि हामीसँग पनि यस्तै कुरो हुनुपर्छ।
We must try to enter into that crucifixion scene
आज त्यो क्रुसमा भएको जो पनि दृश्यमा हामी पनि प्रवेश गर्नुपर्छ।
and see what God has accomplished there on the cross.
अनि त्यहाँनिर क्रुसमा परमेश्वरले के काम चाहिँ उहाँले पुरा गर्नुभयो त्यसलाई हामीले देख्नुपर्छ।
Galatians 6:14.
गलाती 6 अध्यायको 14 पद, गलाती 6 अध्यायको 14 पद।
Galatians 6:14. But God forbid that I should glory save in the cross of our Lord Jesus Christ, by whom the world is crucified unto me, and I unto the world.
तर हाम्रा प्रभु येशू ख्रीष्टको क्रुसमा बाहेक अरू कुनै कुरामा म गर्व गर्दै गर्दिनँ, जसद्वारा संसार मेरो निम्ति र म चाहिँ संसारको निम्ति क्रुसमा टाँगिएको छु।
The connection that I have with this world comes to an end at the cross.
आज क्रुसमा नै आज संसारसँग भएको मेरो सम्बन्ध चाहिँ आज टुटेर जान्छ।
If we truly appreciate the cross of the Lord Jesus Christ,
यदि तपाईँले प्रभु येशू ख्रीष्टको क्रुसको आज कुरालाई चाहिँ राम्रोसँग थाहा पाउनुभयो भने,
if we truly believe on what happened on the cross,
अनि त्यो क्रुसमा चाहिँ के कुरा भयो त्यो कुरा तपाईँले साँच्ची नै विश्वास गर्नुभयो भने,
then our connection to this present evil world is ended there.
यसैले आज यो वर्तमान संसारसँगको हाम्रो सम्बन्ध चाहिँ त्यहीँनिरै सक्छ।
Everything is now on the cross.
अब सबै कुरो चाहिँ क्रुसमै टाँगिएको छ।
I am delivered from the world.
म चाहिँ अब संसारदेखि मुक्त भएको छु।
I am delivered from the devil.
आज म शैतानदेखि मुक्त भएको छु।
I am delivered from my own self.
आज मेरो आफ्नै स्वार्थबाट म आज छुटकारा पाएको छु।
I am delivered from all the work of the evil one.
अनि आज दुष्टको जति पनि कार्यहरू छ यसबाट मैले छुटकारा पाएको छु।
I am delivered from the law.
आज म त्यो व्यवस्थाबाट मैले छुटकारा पाएको छु।
Yes, I am delivered from all the traditions of man.
अनि मान्छे जातिको जति दस्तुरी छ यसबाट मैले छुटकारा पाएको छु।
The cross of the Lord Jesus Christ makes us free.
आज परमेश्वर प्रभु येशू मसीहको क्रुसले चाहिँ हामीलाई स्वतन्त्र गराउँछ।
So he says, that is my only glory.
यसकारण यो नै मात्र यहाँ पावलले भन्छ मेरो गर्वको कारण हो।
I do not want to talk about anything else other than the cross of the Lord Jesus Christ.
प्रभु येशू मसीहको क्रुस बाहेक अरू म कुनै पनि कुरा गर्न चाहदिनँ।
So when we come to the message of the cross,
यसकारण जब हामी क्रुसको सन्देशमा हामी आउँछौँ,
we can remember yesterday we looked at the first one,
हामीले सबैभन्दा पहिलो कुरा हामीले जो पनि हेरेका थियौँ,
the righteous judgment of God,
परमेश्वरको धार्मिक न्याय।
that God had to punish sin.
आज परमेश्वरले पापको दण्ड दिनु पर्थ्यो,
That is why there had to be the cross.
यसै कारण त्यहाँनिर क्रुस हुनुपर्छ।
There is no other reason.
त्यहाँनिर अरू कारणै छैन।
God was righteous.
आज परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ।
He demanded, his righteousness demanded punishment.
उहाँले आज त्यो आफ्नो धार्मिकता कारणले त्यो दण्ड पनि उहाँले माग गर्नुहुन्छ।
That is why people are going to hellfire today.
यसकारण आज मान्छे जाति त्यो नरकमा गइरहेको छ, त्यहाँनिर अरू कारणै छैन।
There is no other reason. Not because of the lack of love of God.
आज परमेश्वरको प्रेमको कमीले गर्दा होइन।
Many people say, if God is loving, why is he sending people to hellfire?
आज मान्छेले यसरी भन्ने गर्छन्, आज प्रभु येशू मसीह परमेश्वर प्रेमी हुनुहुन्छ भने किन मान्छेलाई उहाँले नरकको आगोमा फाल्नुहुन्छ?
Their argument is wrong.
तर उनीहरूको वाद विवाद चाहिँ एकदमै भुल हो।
It is one-sided.
यो एकपट्टि मात्र भयो।
God is not only a God of love,
आज परमेश्वर चाहिँ प्रेमको परमेश्वर मात्र हुनुहुन्न,
He is also totally righteous God.
आज उहाँ चाहिँ सम्पूर्ण प्रकारले धर्मी परमेश्वर पनि हुनुहुन्छ।
God of the Bible is like that.
अनि बाइबलको परमेश्वर चाहिँ यस प्रकारको छ।
God who created the universe is like that.
आज परमेश्वर जसले आज विश्वलाई सृष्टि गर्नु उहाँ यस प्रकारको हुनुहुन्छ।
He is not only a God of love.
उहाँ प्रेमको परमेश्वर मात्र हुनुहुन्न।
If we say He's a God of love,
यसै तपाईँले भन्नुहुन्छ यदि उहाँ प्रेमको परमेश्वर हो भने
that is only one truth about Him.
यो चाहिँ उहाँको बारेमा एउटा सत्यता मात्र भयो।
What about His holiness?
उहाँको पवित्रताको विषयमा चाहिँ के भयो?
What about His righteousness?
उहाँको धार्मिकताको बारेमा के भयो?
He is the just God.
उहाँ त आज धर्मी परमेश्वर हुनुहुन्छ।
So His righteousness will demand punishment.
यसकारण उहाँको धार्मिकताले चाहिँ दण्डको माग गर्छ।
That is why the Bible says the wages of sin is death.
यसकारण बाइबलले भन्छ पापको ज्याला मृत्यु हो।
That is why men and women have to go into eternal hellfire.
यसकारण आज मान्छे जाति आज यस प्रकारले त्यो अनन्तको आगोमा उनीहरू पर्न पर्छ।
There is no other way.
त्यहाँनिर अर्को मार्ग बाटो नै छैन।
Because God is righteous as well as loving, as well as holy.
आज हाम्रो परमेश्वर चाहिँ अब उहाँ धर्मी हुनुहुन्छ, प्रेमी हुनुहुन्छ, पवित्र पनि हुनुहुन्छ।
We try to highlight the part that we like the most
अनि आज हामीलाई मनपर्ने जुन पनि कुरा छ त्यसलाई चाहिँ हामी बेसी भन्न चाहन्छौँ।
as an excuse to live in sin.
आज पापमा, आज पापको बहाना बनाएका पापमा जिउनको निम्ति आजको राति तपाईँको जीवन कस्तो छ?
How is your life tonight? Have you repented of your sins?
के तपाईँले आफ्नो पापदेखि पश्चाताप गर्नुभएको छ?
Have you surrendered your life to the Lord Jesus Christ?
के प्रभु येशू ख्रीष्टकहाँ तपाईँले आफ्नो जीवनलाई समर्पण गर्नुभएको छ?
Have you received forgiveness from Him?
के उहाँदेखि तपाईँले त्यो पापको क्षमा पाउनुभएको छ?
Be sure that is the only way of salvation.
यो निश्चित हुनुहोस्, किनभने यो मात्र आज उद्धारको एउटा मार्ग हो।
If you miss it, you miss it forever.
यदि तपाईँले चुक्नुभयो भने सधैँको निम्ति तपाईँ चुक्नुहुन्छ।
If you reject it, there is no other way.
यदि तपाईँले यसलाई इन्कार गर्नुभयो भने त्यहाँनिर अरू उपाय नै छैन।
You will be lost in eternity in hellfire.
तपाईँ अनन्तको निम्ति त्यो आगोकोमा आज तपाईँ फालिनुहुनेछ,
Because He is righteous.
किनभने उहाँ धर्मी हुनुहुन्छ।
There had to be a punishment.
त्यहाँनिर दण्ड हुनैपर्छ।
So God said He could provide the substitute.
यसकारण आज परमेश्वरले भन्नुभयो एउटा सट्टामा केही कुरो उहाँले प्रबन्ध गर्नुहुन्छ।
The seed of the woman, the Holy Son of God, the Lord Jesus Christ.
आज त्यो स्त्रीको वंश, आज त्यो चाहिँ परमेश्वरको पवित्र पुत्र जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ,
In Him was no guile.
उहाँमा कुनै प्रकारको छल थिएन, उहाँमा कुनै पाप थिएन।
There was no sin in Him. But He was the only suitable person to pay the penalty of our sin.
तर हाम्रो पापको दण्ड भोग्ने चाहिँ उहाँ मात्र एउटा योग्य व्यक्ति हुनुहुन्छ।
And there He hung on the cross, displaying to the world that God is righteous.
अनि त्यहाँ उहाँ क्रुसमा झुन्डिनु भयो। सारा संसारलाई उहाँले देखाइदिनु भयो कि परमेश्वर चाहिँ धर्मी हुनुहुन्छ।
The righteousness demanded punishment.
किनभने आज यो धार्मिकताले चाहिँ दण्डको माग गर्थ्यो।
The love of God provided the substitute.
अनि परमेश्वरको प्रेमले चाहिँ आज त्यो सट्टाको प्रबन्ध उहाँले गरिदिनु भयो।
The grace of God was ready to accept it.
अनि परमेश्वरको अनुग्रहले चाहिँ त्यस कुरालाई स्वीकार गर्न तयार भयो।
That is how everything has been accomplished.
अनि यस प्रकारले सबै कुरो पुरा भएर गयो।
The righteousness of God demanded punishment.
आज परमेश्वरको धार्मिकताले चाहिँ दण्डलाई माग गर्यो।
The love of God provided the substitute.
आज परमेश्वरको प्रेमले चाहिँ आज त्यो प्रबन्ध, सट्टाको प्रबन्ध मिलाइदियो।
And the grace of God said, I am willing to accept it.
अनि परमेश्वरको अनुग्रहले चाहिँ अब म यसलाई स्वीकार गर्छु भनिकन उहाँले स्वीकार गर्नुभयो।
That is how we are saved today.
यस प्रकारले आज हामीले उद्धार पाएका छौँ।
So, dear brothers and sisters, what are we going to do with our lives now?
यसकारण प्रिय भाइ बहिनी, अब हाम्रो जीवनको लगाव हामीले के गर्ने?
And then the second message is the message of the burning holiness of God.
अनि दोस्रो सन्देश चाहिँ थियो आज परमेश्वरको जलिरहेको पवित्रता।
My God, my God, why hast thou forsaken me?
मेरा परमेश्वर, मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
Yes, it actually happened.
यो साँच्ची नै भयो।
We do not know how.
अब कसरी भयो त त्यो हामीलाई थाहा छैन।
We do not know how to explain it.
अनि यसलाई कसरी वर्णन गर्न पनि हामीलाई थाहा छैन।
But this is how much God loved us.
तर यति धेरै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो।
And that leads us to the third message of the cross.
अनि यसले चाहिँ आज परमेश्वर त्यो क्रुसको आज तेस्रो सन्देशमा हामीलाई लान्छ।
The immeasurable love of God.
आज परमेश्वरको नाप्न नसकिने प्रेम,
As we find in the scriptures that the Lord Jesus Christ was delivered by the determinate counsel and the foreknowledge of God.
जस्तो हामी पाउँछौँ परमेश्वरको वचनमा, आज परमेश्वरको पूर्व ज्ञान अनुसार अनि पहिल्यै ठहराएको कुरा अनुसार प्रभु येशू मसीह क्रुसमा टाँगिनु भयो।
Please see how His love has now brought this plan of salvation.
आज परमेश्वरको प्रेमले चाहिँ कसरी यो उद्धारको प्रबन्धमा हामीलाई लिएर आयो।
In Jeremiah chapter 31 verse 3, we are told that God has loved us with an everlasting love.
यर्मिया 31 अध्यायको 3 पदले भन्छ, परमेश्वरले आज हामीलाई अनन्तकालीय प्रेमले प्रेम गर्नुभयो।
That everlasting love means when it refers to God, that love has no end, but also have had no beginning.
अनि अनन्तको प्रेमले चाहिँ आज परमेश्वरकै कुरामा ल्याउँछ। परमेश्वरको आज सुरु पनि छैन, अन्त पनि छैन।
The word eternal, when referred to, joined with God or used to describe God, that means no beginning, no end.
अनि आज यो अनन्तले चाहिँ आज परमेश्वरको साथमा यसलाई तुलनामा ल्याइकन उहाँको सुरु पनि छैन, अन्त पनि छैन भन्ने कुरालाई बताउँछ।
So Jeremiah 31:3 is a very important verse.
यसकारण आज यर्मिया 31 अध्यायको 3 पद अति मुख्य पद हामी पाउँछौँ।
I have loved you with an everlasting love
मैले अनन्तकालीय प्रेमले तिमीलाई प्रेम गरेको छु
from the very beginning.
Was foreordained.
आज परमेश्वरको हृदयमा चाहिँ आज प्रभु येशू मसीहको मृत्यु चाहिँ अगाडिबाट नै ठहराइएको थियो।
Acts 2:23.
प्रेरित 2 अध्यायको 23 पद, प्रेरित 2 अध्यायको 23 पद।
Acts 2:23. Please read these words of Peter the Apostle.
पत्रुस प्रेरितले भनेको यो पदलाई तपाईँले पढ्नुहोस्।
Him being delivered, that is the Lord Jesus Christ, being delivered by the determinate counsel and foreknowledge of God, you have taken and by wicked hands have crucified and slain.
उहाँलाई नै अर्थात् ख्रीष्ट येशूलाई नै जो परमेश्वरको ठहराइएको योजना र पूर्व ज्ञान अनुसार सुम्पिनु भएको थियो, तपाईँहरूले लानुभयो, अधर्मीको हातद्वारा क्रुसमा टाङ्नुभयो र मार्नुभयो।
Peter could have easily said to the audience that you have taken and by the wicked hands you have crucified him, and stopped there.
अनि आज पत्रुसले यस प्रकारले उसले भन्न सक्ने थियो कि तिमीहरूले उहाँलाई आज लानुभयो, अधर्मीको हातद्वारा क्रुसमा टाङ्नुभयो र मार्नुभयो।
But before you took him and crucified him,
तर तपाईँले लानुभयो, क्रुसमा टाङ्नुभयो भन्नुको अगाडि
he, inspired by the Spirit of God, he says that him being delivered by the determinate counsel and foreknowledge of God.
तर आज परमेश्वरको आत्माद्वारा प्रेरणा पाएर उहाँले भन्नुहुन्छ कि परमेश्वरद्वारा ठहराइएको योजना र पूर्व ज्ञान अनुसार सुम्पिनु भएको थियो।
So his love has moved him to deliver the Lord Jesus to death.
यसकारण उहाँको प्रेम अनि उहाँको प्रेमले चाहिँ आज प्रभु येशू मसीहलाई मृत्युको निम्ति सुम्पिनु भयो।
That started in eternity past.
यो चाहिँ अनन्त विगतमा सुरु भएको थियो।
In the heart of God, the death of the Lord Jesus Christ was already foreordained.
परमेश्वरको हृदयमा चाहिँ प्रभु येशू मसीहको मृत्यु चाहिँ अगाडिबाट नै ठहराइएको थियो।
Then came the time of the creation of Adam and Eve.
त्यसको बादमा आदम र हवालाई सृष्टि गर्ने समय भयो
Then they fell into sin.
अनि उनीहरू पापमा गिरे।
Then we find God killing the first animal.
त्यहाँनिर हामी देख्छौँ परमेश्वरले सबभन्दा पहिलो पशुलाई उहाँले मार्नुभयो
And then we find Abel killing the next animal.
अनि दोस्रो पशुलाई चाहिँ फेरि हाबिलले मारे।
And thereafter, every time men and women want to worship God, Abraham and down the line, we find them bringing an animal sacrifice.
त्यसको बादमा जब मान्छे जातिले परमेश्वरको उपासना गर्न चाहे, आज अब्राहमदेखि लिएर अझै यताउता हामी त्यहाँनिर देख्छौँ उनीहरूले पशुहरूलाई मारिकन परमेश्वरलाई उपासना चढाउन थाले।
We very light-heartedly say,
हामी चाहिँ एकदम हल्का प्रकारले भन्छौँ
oh, they are a figure, they are a shadow of the Lord Jesus Christ.
यो त प्रभु येशू मसीहको छाया मात्रै हो भनिकन हामी भन्छौँ।
It is true.
साँच्चै हो,
Each animal that was killed,
किनभने प्रत्येक पशु जो पनि मारिएको थियो त्यसको आज रगत बहाइयो, उनीहरू त निर्दोष पशुहरू थिए।
whose blood was shed, they were innocent animals. They were brought against their will
आज उनीहरूको इच्छाको विरोधमा उनीहरूलाई ल्याइएको थियो, उनीहरूले कराउँदै थिए,
while they were crying, and their blood was shed.
उनीहरूको जब रगत बहाइयो अनि हामी भन्छौँ
And we say that they are just a shadow of the Lord Jesus Christ and his death.
अनि आज प्रभु येशू मसीह अनि उहाँको आज मृत्युको यो चाहिँ छाया हो भनिकन हामी भन्छौँ।
But please see what actually happened.
तर दया पनि हेर्नुहोस् वास्तवमा चाहिँ के भयो।
God was looking at every animal, every animal that was killed as a sacrifice to shed the blood for atonement.
प्रभु येशू मसीह आज पश्चाताप प्रायश्चितको निम्ति आज प्रत्येक पशु जो पनि आज यस प्रकारले उसलाई मारिकन रगत बहाएको थियो, प्रत्येक पशुलाई प्रभुले परमेश्वरले हेरिरहनु भएको थियो।
How many animals you think had been killed?
अब कतिवटा पशु चाहिँ मारियो तपाईँले सोच्नुहुन्छ, गर्न सक्नुहुन्छ?
Not hundreds, not thousands, but millions.
100 होइन, 1000 होइन, तर लाख लाख।
Each time an animal was slain
अनि जब पनि प्रत्येक समय पशु मारियो त्यो प्रायश्चितको निम्ति परमेश्वरले त्यसलाई हेरिरहनु भएको थियो।
for the atonement, God was looking at it. What did he see?
उहाँले के देख्नुभयो?
What did he see?
उहाँले के देख्नुभयो?
He saw the death of his son.
उहाँले आज आफ्नो पुत्रको मृत्युलाई देखिरहनु भएको थियो।
Every time an animal was slain,
जब पनि प्रत्येक समय जब पशु मारिन्थ्यो
God could see the death of his son happening.
आज परमेश्वरले आफ्नो पुत्रको मृत्यु त्यहाँनिर देखिरहनु भएको थियो।
Until finally the Lamb of God came.
अन्तमा जब पनि परमेश्वरको पाठो आयो ऊ मारियो।
And John the Baptist shouted out saying, "Behold the Lamb of God, which taketh away the sin of the world."
अनि यूहन्ना बप्तिस्मा दिनेले आज यस प्रकारले पुकार गरी उठे, हेर परमेश्वरको थुमा जसले संसारको पापलाई उठाएर लैजान्छ।
God was looking at the death of his son.
परमेश्वरले आफ्नो पुत्रको मृत्यु थियो।
Millions of times.
आज लाखौँ लाख समय नभई।
He knew what was going to happen.
अनि उहाँलाई थाहा थियो के हुनेछ अब।
He bore that sorrow in his heart.
अनि त्यो शोकलाई चाहिँ उहाँले आफ्नो हृदयमा नै सहनुभयो।
That is what I would like you to see today.
अनि आज पनि मैले तपाईँलाई पनि यही कुरो देखेको चाहन्छु।
The sorrow in the heart of God looking at the death of his son, not when it happened on the cross, but well before that.
आज क्रुसमा उहाँ टाँगिँदाखेरि मात्र होइन, तर आज त्यसको धेरै अगाडिदेखि आज परमेश्वरको शोक त्यो पनि उहाँले आफ्नो हृदयमा राख्नुभएको थियो आफ्नो पुत्र मारिँदाखेरि।
It was a reminder to him.
यो चाहिँ उहाँको निम्ति सम्झना गर्ने कुरा थियो।
This is how the Son of God will be killed.
यस प्रकारले आज परमेश्वरको पुत्र पनि मारिनेछ।
But God did not say, oh, this is terrible.
तर परमेश्वरले भन्नु भएन, यो त डरलाग्दो भयो,
I cannot allow my son to die like this.
मेरो छोरालाई यस प्रकारले म मर्न चाहदिनँ, मरेको चाहदिनँ।
See this animal crying.
हेर्नुहोस् त, यो पशुहरू जब मारिन्थ्यो कराउँथ्यो उनीहरू यस्तो दर्दमा, एकदम निर्दोष पशु,
Oh, in such pain. Innocent animal. How can my son die like that?
कसरी मेरो छोरा यसरी मर्छ?
I will change the plan of salvation.
म उद्धारको योजनालाई बदली गर्नु पर्यो, अब उद्धार हुँदैन।
No salvation. He could have done that.
उहाँले यसो भन्न सक्नुहुन्थ्यो।
He could have done that to mankind.
आज मान्छे जातिको निम्ति उहाँले यसो गर्न सक्नुहुन्थ्यो।
He could have done that to you and to me.
आज तपाईँको निम्ति अनि मेरो निम्ति उहाँले यो गर्न सक्नुहुन्थ्यो, तर उहाँले यसो गर्नु भएन।
But he didn't do it. He said, no, this plan must be carried out.
उहाँले भन्नुभयो यो योजना चाहिँ आज पुरा हुनै पर्छ।
His heart was set in that.
आज उहाँको मन चाहिँ त्यसमा लागेको थियो।
That is why the Lord Jesus in the Garden of Gethsemane said,
त्यसकारण प्रभु येशू मसीहले त्यो गतसमनीको बगैँचामा भन्नुभयो,
not according to my will, but according to thy will.
आज मेरो इच्छा अनुसार होइन तर तपाईँको इच्छा अनुसार।
It has been now already fixed as the will of God
यो चाहिँ आज परमेश्वरको इच्छा भनेर पुरा प्रकारले ठहराइएको थियो।
that his son should go to the cross.
आज उसको छोरा चाहिँ आज क्रुसमा जानै पर्छ।
So he bore the sorrow in his heart.
यसमा उहाँले आफ्नो हृदयमा त्यो शोकलाई बोकिरहनु भयो।
Isn't it sorrowful to see your son dying?
तपाईँको छोरा मरेको देख्नु यो दुःख लाग्दो कुरा होइन र?
Dear friend, think about it.
तपाईँले यसलाई सोच्नुहोस् न।
If your son has to die before your very eyes, what sorrow it will bring to you.
यदि तपाईँको छोरा मर्नुपर्छ भने अनि तपाईँकै आँखाको अगाडि तपाईँको हृदयमा कस्तो शोक यसले ल्याउँछ।
And if you knew that he was going to die beforehand,
अनि आज अगाडि नै तपाईँको छोरा मर्नुपर्छ भने तपाईँलाई थाहा जब हुन्छ,
and you were reminded of that thousands of times before it actually happened,
अनि त्यो खास हुनको अगाडि नै हजारचोटि तपाईँलाई जब यो स्मरण गराइन्छ,
by the time it actually happens, you would have become a mad person.
अनि आज त्यसमा हुनको अगाडि नै तपाईँ त पगला बन्नुहुन्छ।
You cannot bear it that much.
त्यति धेरै तपाईँले सहन सक्नुहुन्न,
Because you can see it once.
किनभने तपाईँले एकचोटि देख्न सक्नुहुन्छ,
After that, you don't want to see it again.
त्यसको बादमा तपाईँले हेर्नै चाहनुहुन्न, यस विषयमा तपाईँले सोच्न पनि चाहनुहुन्न।
You don't want to think about it again. No, not for the whole world.
र संसार, पुरा संसार निम्ति होइन,
Not for all the money in the world.
संसार भएको कुनै पनि पैसाले तपाईँको छोरा मरेको तपाईँले देख्नुहुन्छ घरिघरि त्यो पनि।
To see your son dying again and again. But that's exactly what God did.
तर परमेश्वर यही कुरो उहाँले गर्नुभयो।
He was seeing the death of his son again and again.
उहाँले आफ्नो पुत्रको मृत्युलाई घरिघरि उहाँले देख्नुभयो।
But he did not turn away from the plan of salvation.
तर उहाँले उद्धारको जो पनि योजनाबाट उहाँ अलग अलग हुनु भएन।
Whom shall I send?
म कसलाई पठाउँ, को हाम्रो निम्ति जाने?
Who will go for us? Whom shall I send?
म कसलाई पठाउँ, को हाम्रो निम्ति जाने?
Who will go for us? Still, the choice was open.
त्यहाँनिर त्यो चुनाव अझै पनि खुला थियो।
And the Lord Jesus said, here am I, send me.
अनि प्रभु येशू मसीहले भन्नुभयो, म यहाँ छु, मलाई पठाउनुहोस्।
Not only the Father, but also the Son saw his own death.
पिता मात्र होइन, तर पुत्रले आफ्नै पनि त्यो उहाँले पनि देख्नुभयो।
Lord Jesus saw it happening before his eyes.
आज प्रभु येशू मसीहले देख्नुभयो, उहाँको आँखाकै अगाडि देख्नुभयो।
Every time when an animal was killed,
प्रत्येक समय जब पशु मारिन्थ्यो,
the Son of God saw what would happen to him one day.
आज परमेश्वरको पुत्रले एक दिन उहाँलाई के हुन्छ त्यो उहाँले देखिसक्नु भएको थियो।
So that is why throughout his life journey on the face of the earth, he said, my time is not yet come. My time has not yet come.
यसमा उहाँले आफ्नो जीवनको जो पनि यात्रामा आज उहाँले घरिघरि भन्नुहुन्थ्यो, मेरो समय अझ आएको छैन, मेरो समय अझ आएको छैन।
He knew that it had been planned already.
किनभने उहाँलाई यो कुरो थाहा थियो, योजना अगाडिबाट नै भइसकेको छ।
He knew the time, exact time.
अनि ठिक समय पनि उहाँलाई थाहा थियो,
But still he was willing to go through with it.
तर पनि आज त्यसबाट भइकन उहाँ जान इच्छुक हुनुभयो।
Why is that?
किन यस्तो भयो?
Only one reason.
एउटै मात्र कारण छ।
The immeasurable love of God.
परमेश्वरको नाप्न नसकिने प्रेम,
Immeasurable love of God.
परमेश्वरको नाप्न नसकिने प्रेम।
Dear brothers and sisters, this is how God has loved us.
प्रिय भाइ बहिनी, यस प्रकारले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो
And this is how God loves us even today.
अनि आज पनि अब परमेश्वरले हामीलाई यस्तै प्रकारले प्रेम गर्नुहुन्छ।
The death of the Lord Jesus Christ is not forgotten.
आज प्रभु येशू मसीहको मृत्यु चाहिँ अहिलेसम्म बिर्सिएको छैन,
It is remembered again and again.
यो घरिघरि सम्झनामा ल्याइन्छ।
Just think about our worship service,
हाम्रो उपासनाको समयलाई तपाईँले याद गर्नुहोस् त,
our breaking of bread service.
हामीले रोटी तोडाएको जो पनि हाम्रो समय छ, उहाँलाई हामी सम्झना गर्छौँ।
We remember Him in His death, how He suffered.
यो चाहिँ मृत्यु, कसरी उहाँले दुःख भोग्नुभयो, हामी पवित्र शास्त्रमा यो कुरो पढ्छौँ।
We read in the scriptures, Him telling, this is my body, this is my blood, and we worship Him.
यो मेरो शरीर हो उहाँले भन्नुभयो, यो मेरो रगत हो उहाँले भन्नुहुन्छ, अनि हामी उहाँलाई उपासना चढाउँछौँ।
Every time we do that, once again God is reminded of that agony on the cross.
प्रत्येक समय हामी त्यसो गर्छौँ। एकचोटि फेरि पनि परमेश्वरले त्यो क्रुसमा भएको वेदनालाई हामीलाई याद गराउनुहुन्छ।
Dear brothers and sisters, now forever, for eternity, no one can escape this thought, the memory of the cross.
आज क्रुसको जो पनि सम्झना छ, यो सम्झनादेखि कुनै पनि मानिस अब कहिले पनि आज त्यो सम्झनादेखि टाढो हुन सक्दैन।
No one can escape the memory of the cross. आज क्रुसको त्यो सम्झनादेखि कोही पनि आज बाँच्न सक्दैन। That is how the cross has now kept that indelible mark in our memory in eternity. No one can erase it.
यसकारण आज त्यो अनन्तसम्म आज त्यो क्रुसले हाम्रो यस्तो अमेट छाप लगाइदिएको छ, त्यसलाई कहिले पनि अब बिर्सिन सकिँदैन।
That is why Paul said, I have no other message but to talk about Jesus Christ and Him crucified. यसकारण पावलले यस प्रकारले भन्छ, आज प्रभु येशू मसीह अनि उहाँ क्रुसमा टाँगेको बाहेक म अरू कुनै विषयमा प्रचार गर्दिनँ। Revelation chapter 5, please.
प्रकाश 5 अध्याय तयारीकन 6 पदमा,
Verse 6. Revelation 5 verse 6.
प्रकाश किताब 5 अध्यायको 6 पद।
And I beheld, and lo, in the midst of the throne and of the four beasts, and in the midst of the elders stood a lamb as it had been slain, having seven horns and seven eyes, which are the seven spirits of God sent forth into all the earth.
अनि मैले हेरेँ, अनि हेर, सिंहासन र चार जीवित प्राणीहरूको माझमा र प्राचीनहरूको माझमा मारिनु भएको जस्तो थुमा उभिरहनु भएको थियो, जसका सातवटा सिंहहरू र सातवटा आँखा थिए, जो चाहिँ सारा पृथ्वीमा पठाएका परमेश्वरका सात आत्माहरू हुन्।
There stood a lamb in heaven as it had been slain.
अनि त्यहाँ स्वर्गमा पनि आज उभिरहनु भएको एउटा मारिनु भएको जस्तो थुमा।
We speak about the risen Lord Jesus Christ as in full glory.
आज हामी प्रभु येशू मसीह पुनरुत्थित भएको पूर्ण महिमाको वर्णन हामी गर्दछौँ।
That is how he appeared in Isle of Patmos in John chapter 1.
यूहन्ना
I'm sorry, Revelation chapter 1.
प्रकाश 1 अध्यायमा यूहन्नाले त्यो पटमस टापुमा प्रभु येशू मसीहलाई यो प्रकारको अवस्थामा उसले देखेको थियो।
And when John was caught up to heaven,
जब यूहन्नालाई चाहिँ फेरि माथि स्वर्गमा लगियो
and he was asked to look at the throne,
अनि आज त्यो सिंहासनलाई जब उसलाई हेर्न लगाइयो,
he can see the Lord Jesus Christ now in his glorified way, but still having that marks of death, lamb as it had been slain.
यदि उसले त्यहाँनिर प्रभु येशू मसीहलाई त्यो महिमामा देख्छ, तर पनि त्यहाँनिर उसले आज प्रभु येशू मसीहलाई आज मारिनु भएको थुमा जस्तो पनि देखिरहेको छ।
Revelation chapter 13,
प्रकाशको किताब 13 अध्याय त्यसको 8 पद, प्रकाश 13 अध्यायको 8 पद।
verse 8. Revelation 13:8. And all that dwell upon the earth shall worship the Antichrist. Him means the Antichrist, whose names are not written in the book of life of the Lamb, slain from the foundation of the world.
अनि पृथ्वीमाथि बस्ने सबैले त्यसलाई भनेको चाहिँ ख्रिस्ट विरोधीलाई दण्डवत गर्नेछन्, अर्थात् तिनीहरूले जसका नामहरू संसारको उत्पत्तिदेखि मारिनु भएको थुमाको जीवनको पुस्तकमा लेखिएका छैनन्।
When the first animal was slain,
जब सबभन्दा पहिलो पशु Mario,
it was a reminder, it was a picture demonstration of the Lord Jesus Christ dying on the cross.
यो चाहिँ प्रभु येशू मसीह क्रुसमा मारिनु भएको आज यो दृश्य त्यहाँनिर थियो।
That is why he is called the Lamb slain from the foundation of the world.
यसकारण उहाँलाई आज भनिएको छ संसारको उत्पत्तिदेखि मारिनु भएको थुमा।
That is how God has loved us.
यस प्रकारले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो।
It is not a warmth in the heart.
आज यो चाहिँ
Just a warmth in the heart. The heart is warm like.
यो हृदय चाहिँ एकदमै तातो भएको अवस्था होइन, यो चाहिँ एकदम जोसमा आएको कुरा होइन,
It's not just emotion. It is practical love.
यो चाहिँ एकदमै व्यावहारिक प्रेम थियो।
He bore the sorrow of the death of his son
उहाँले आज आफ्नो पुत्रको मृत्युको शोकलाई उहाँले सहनुभयो अनन्तसम्म, अनि यो गइरहन्छ,
throughout eternity. And it will go on. It will go on into eternity.
अनन्तसम्म यो भइरहन्छ।
Yes, in heaven it is reminded.
स्वर्गमा पनि यसको सम्झना दिलाइन्छ, त्यहाँनिर पनि यसको सम्झना हुन्छ।
It is remembered there. And in eternity, we will remember the death of the Lord Jesus Christ.
अनन्तमा पनि हामी प्रभु येशू मसीहको मृत्युलाई सम्झना गरिरहनेछौँ।
That is why God says,
यसै कारण परमेश्वरले भन्नुभयो,
I have loved you with an everlasting love.
मैले अनन्त प्रेमले तिमीलाई प्रेम गरेको छु।
What is your response?
अब तपाईँको उत्तर के छ?
What is your response to that love?
अब त्यो प्रेमको लगाउमा तपाईँको प्रत्युत्तर के छ?
What are you going to do with your life?
अब तपाईँले आफ्नो जीवनसँग के गर्ने हो?
Have you confessed all your sins to Him?
के उहाँ चाहिँ तपाईँले आफ्नो सबै पाप स्वीकार गर्नुभएको छ?
That is the purpose of His dying.
आज उहाँको मृत्युको उद्देश्य नै यो हो।
Can you truthfully say that you have new life in the Lord Jesus Christ?
के तपाईँले सत्यतापूर्वक भन्न सक्नुहुन्छ तपाईँले प्रभु येशू मसीहमा नयाँ जीवन पाउनुभएको छ?
And then having done that, what is the purpose of your living?
अनि यसो गरेपछि अब तपाईँले आफ्नो जीवन जीविका चाहिँ कुन प्रकारले चलाएर के उद्देश्य लिकन गर्नुहुन्छ?
The new life that God has given you.
नयाँ जीवन जो प्रभुले तपाईँलाई दिनुभएको छ,
What are you going to do with that new life?
अब त्यो नयाँ जीवनसँग तपाईँले अब के गर्ने हो?
Dear brothers and sisters, God has called us to become co-laborers together with Him.
प्रिय भाइ बहिनीहरू, आज परमेश्वरले उहाँको साथमा हामीलाई सहकर्मी उहाँले बनाउनु भएको छ।
God wants our full attention, full consecration, full dedication.
आज परमेश्वरले हामीबाट उहाँले पूर्ण समर्पण आज उहाँले चाहनु गर्नुहुन्छ,
Because what He has done is complete.
किन उहाँले गरेका काम चाहिँ अब पुरा भएको छ।
It is completed and it is eternal.
अनि यो पुरा भएको छ, अब अनन्तको निम्ति छ यो।
It affects Him eternally.
यसले अनन्तसम्म उहाँलाई प्रभाव पार्छ।
What about us?
अब हामी चाहिँ
How can we now respond?
अब हामीले कसरी प्रत्युत्तर दिने?
What will you do with your life?
तपाईँले आफ्नो जीवनसँग के गर्ने?
Has God ever called you for His service?
के परमेश्वरले तपाईँलाई उहाँको सेवा निम्ति कहिले बोलाउनु भएको छ?
Has God ever given you a desire in your heart to lay down everything, lay down your life on His altar?
के परमेश्वरले तपाईँलाई उहाँको वेदीमा तपाईँको जीवन चाहिँ सम्पूर्ण प्रकारले दिउन् भनिकन तपाईँलाई पुकारेर उहाँले गर्नुभएको छ?
I was born again in 1979
म 1979 सालमा मैले उद्धार मुक्ति पाएको, 4 तारिक मार्चमा।
on the 4th of March. I was a terrible sinner, but having the fear of death in my heart.
म एउटा डरलाग्दो पापी थिएँ, तर मेरो हृदयमा चाहिँ आज मृत्युको डर थियो।
Every time I thought of death, I was afraid.
अनि प्रत्येक समय जब मृत्युलाई सम्झिन्थेँ म डर लाग्थ्यो मलाई।
I didn't know where I was going.
अनि म कहाँ जाँदैछु मलाई थाहा थिएन।
By that time, I was 19 years of age, trying to find happiness in everything that I could see.
जब म 19 वर्षको पुगेँ अनि जति देखेको कुरा मैले त्यो खुसीलाई म खोज्थेँ।
All the vices of this world, all the dreadful sins,
यो संसारका सबै कुराहरूमा, आज डरलाग्दो डरलाग्दो पापहरूमा
nothing brought any happiness.
कुनै पनि कुराले मलाई ममा त्यो खुसी ल्याएन।
Some momentarily there was some kind of gratification.
अनि कोही कोही बेला के के मजा आएको जस्तो हुन्थ्यो,
Immediately there was sadness.
तर तत्कालै त्यहाँनिर शोक आइहाल्थ्यो,
And there was also the fear of death.
त्यहाँनिर मृत्युको डर आउँथ्यो।
So I didn't know where I was going.
यसकारण म कहाँ जाँदैछु मलाई थाहा थिएन।
But I knew if I had died like that, God had to judge me and I would be in eternal hellfire.
तर मलाई यो कुरो चाहिँ थाहा थियो कि आज परमेश्वरले मलाई न्याय गर्नुपर्छ, यो अवस्थामा म रह्यो भने अनि उहाँले मलाई नरकको आगोमा फ्याँक्नुपर्छ।
I had never seen a Bible by that time.
मैले त्यो समयसम्म बाइबल देखेको थिइनँ,
But I had that fear in my heart.
तर ममा त्यो डर चाहिँ थियो सधैँ नै।
I had heard about preaching about God.
मैले परमेश्वरको बारेमा प्रचार गरेको सुनेको थिएँ,
I had heard about the death of the Lord Jesus Christ.
प्रभु येशू ख्रीष्टको मृत्युको बारेमा मैले सुनेको थिएँ, तर किन उहाँ मर्नुभयो मलाई थाहा थिएन।
But I never knew why He died. And the true meaning of the cross of the Lord Jesus Christ.
अनि प्रभु येशू मसीहको क्रुसको साँचो अर्थ मैले थाहा पाएको थिइनँ।
But that evening, someone sat with me and wanted to speak to me about what happened on the cross.
तर त्यो बेली पख कोही मेरो साथमा बस्यो अनि क्रुसमा चाहिँ के भयो त्यो बारेमा कुरा गर्ने ऊ तयार भयो।
I was listening to an open air meeting.
मैले एकदमै खुला सुसमाचार प्रचार मैले सुनिरहेको थिएँ।
Dear brothers and sisters, if you are in that ministry of open air preaching,
प्रिय भाइ बहिनीहरू, यहाँ मनादी प्रचारमा तपाईँले हेर्दा सहभागी बनिरहनु भएको छ भने
if you are still allowed to go on the street and preach the gospel,
अनि अहिले पनि सडकमा गइकन प्रचार गर्न तपाईँलाई लगायो भने र यसो गर्नुहोस्, तपाईँ यसलाई नछोड्नुहोस्।
please do it. Don't give it up. Even if there is only one person to listen, preach.
एउटै व्यक्ति मात्र सुन्नेछ भने पनि प्रचार गर्नुहोस्।
That is how I was saved.
यस प्रकारले म पनि बाँचेको हो।
Some believers from the Operation Mobilization MV Logos was preaching by the wayside.
अनि एमबी लोगस भन्ने अपरेसन मोबिलाइजेसनका मान्छेहरूले आज त्यहाँनिर आइकन सडकमा प्रचार गरिरहेका थिए।
For the first time in my life, God shone into my heart.
अनि मेरो जीवनमा पहिलोचोटि आज परमेश्वर मेरो हृदयमा देखाइयो,
His word entered into my heart.
उहाँको वचन मेरो हृदयमा प्रवेश गर्यो।
When the young man was talking about the idols all over the place,
अनि जब त्यो जवान मान्छेले चाहिँ वरिपरि भएको मूर्तिहरूको बारेमा कुरा गर्दै थियो,
he said in the city of Colombo there are many idols.
अनि उसले भन्यो कि आज कोलम्बोको सडकमा आज धेरै मूर्तिहरू छ,
They have hands they cannot handle.
उनीहरूको हात छ तर त्यो समात्न सक्दैन,
They have eyes they cannot see.
उनीहरूको आँखा छ तर तिनीहरूले देख्न सक्दैन,
They have feet they cannot walk.
उनीहरूको खुट्टा छ तर त्यो हिँड्न सक्दैन, उनीहरूको मुख छ बोल्न सक्दैन।
They have a mouth they cannot speak. When he said those words, he didn't say that he was quoting Psalm 115.
जब उसले त्यो शब्दहरू भन्यो, उसले भनेन कि यो भजन सङ्ग्रह 115 अध्यायमा यो लेखिएको छ।
He just said those words.
उसले ती कुरा त्यसै भनी पठाए।
When he said those words, immediately my mind was open.
जब उसले त्यो शब्दहरू भने, तत्कालै मेरो मन खुलियो।
Those words went right into my heart.
अनि त्यो आज शब्दहरू मेरो सिधै हृदयमा प्रवेश गर्यो।
For the first time I realized, isn't this true?
अनि सबभन्दा पहिला मैले यो कुरो थाहा पाएँ कि यो साँचो कुरो होइन,
When at times I had worshipped idols,
किनभने मैले धेरैचोटि आज यस प्रकारले मूर्ति पुजेँ।
my mother used to take me and show an idol.
आज मेरो आमाले मलाई लाने गर्थे अनि मूर्ति देखाउँथ्यो, अनि यो मूर्तिलाई तिमीले प्रार्थना गर भन्थ्यो,
You pray to this idol. You will pass your exam.
अनि तिमी इक्जाममा पास हुन्छौ।
So I used to pray to pass my exam.
यसरी म प्रार्थना गर्थेँ मेरो इक्जाम पास गर्नको निम्ति।
But it never brought me peace in my heart.
तर यसले मेरो जीवनमा कहिले पनि शान्ति चाहिँ ल्याएन।
I was in dreadful sin.
म एकदमै डरलाग्दो पापमा परेको थिएँ।
And then when God opened my heart,
जब परमेश्वर मेरो हृदयलाई खोलिदिनु भयो,
it was like, why didn't I think about it earlier?
अनि मैले यस प्रकारले सोच्न लागेँ, पहिला मैले किन यो कुरोलाई विचार गरिनँ?
God cannot be like this.
परमेश्वर यस्तो हुँदैन त साँच्ची नै, परमेश्वर त जीवित हुनुहुन्छ।
God is living. So I wanted to know more.
अनि मैले अझै बेसी जान्न चाहेँ त्यो बेलुका।
That evening, those brothers who preached at the wayside
अनि त्यो बाटोमा प्रचार गर्ने त्यो भाइहरू,
said, if you would like to talk more about the Lord Jesus, we are willing to talk to you.
अनि यदि तिमीले प्रभु येशू मसीहको बारेमा केही कुरो अझै जान्न चाहन्छौ भने हामी तिमीसँग बात गर्न तयार छौँ।
Only 5 people were listening.
5जना मान्छेले त्यति बेला सुनिरहेका थिए, 4जना पनि गयो।
4 of them went away. But I stood there.
म त्यहाँनिर बसिरहेँ।
I simply said, I would like to know something more about it.
अनि म यस विषयमा अझै बेसी जान्न चाहन्छु मैले भने।
Then they said, would you like to come back to the ship with us?
अनि उनले भने, आज हामीसँग त्यो जहाजमा तिमी आउँछौ?
I said, all right, I will come.
हुन्छ, म आउँछु।
There was no complete conviction of my sin,
मेरो पापको लागि मलाई पूर्ण कायलता त आएको थिएन,
but God, the Spirit, was trying to shine into my heart.
तर परमेश्वर आत्मा भइकन मेरो हृदयमा उहाँ चम्कन चाहनुभयो।
Suddenly I began to think about the Lord Jesus.
अचानक मैले प्रभु येशू मसीहको बारेमा सोच्न थालेँ।
Then on the upper deck of the ship, I was seated with one man of God.
अनि त्यो जहाजको माथिल्लो तलामा आज परमेश्वरको एउटा मान्छेसँग म बसेँ।
He took a piece of paper.
उसले एउटा पन्ना लियो अनि बाइबलको पदहरू लेखिदियो,
He wrote some Bible verses. And he drew some diagram.
अनि केही नक्साहरू उसले त्यहाँनिर बनायो,
And he drew the picture of the cross.
अनि क्रुसको नक्सा त्यहाँनिर बनायो।
Why did the Lord Jesus die?
किन येशू ख्रीष्ट मर्नुभयो?
That was his question.
यो चाहिँ उसको प्रश्न थियो।
I had gone to church.
म चर्चमा गएको थिएँ, धेरै पुजारीहरूलाई त्यो देखेको थिएँ, अनि उनीहरूको त्यहाँनिर मैले प्रार्थना पनि चढाएको थिएँ, तर मैले बाइबल देखेको थिइनँ।
I had seen many priests. I had said my prayers before. But I had never seen a Bible. But I had never known why the Lord Jesus died.
यस कारण मैले चाल पाइनँ प्रभु येशू मसीह किन मर्नुभयो भनिकन।
But that day it was made clear.
तर त्यो दिन मलाई यो स्पष्ट गराइयो,
He was wounded for my transgressions.
उहाँ त मेरो अपराधको निम्ति घायल हुनुभएको रहेछ,
He was bruised for my iniquity.
मेरो अधर्मको निम्ति उहाँ चोटै चोट पारिनु भएको रहेछ।
Having explained what God did,
अनि परमेश्वरले गरेका सबै कुरो वर्णन गरेपछि
this man said, would you like to pray with me?
यो मान्छेले भने, के तिमी मसँग प्रार्थना गर्न चाहन्छौ?
Would you like to pray now?
अहिले प्रार्थना गर्न चाहन्छौ?
To receive the Lord Jesus as your Savior?
आज प्रभु येशू मसीहलाई मुक्तिदाताको रूपमा ग्रहण गर्न निम्ति यो नयाँ विचार फेरि यो मलाई थाहा थिएन पहिला।
It was a new thought. I didn't know about it before. So half-heartedly I said, okay, we'll pray.
अनि आधा हृदय लेखेर मैले भने हुन्छ प्रार्थना गरौँ।
Then he led me in prayer.
तर उसमा प्रार्थनामा मलाई अगुवाई गरे, शब्द शब्दबाट, Prabhu Yeshu, म पापी छु।
Word by word. Lord Jesus, I am a Sinner. Immediately I began to think about my sin.
तत्कालै मेरो पापको बारेमा मैले सोच्न थालेँ।
Then he said, think about your sin.
तब उसले भने, अब तिम्रो पापको बारेमा सोच,
Please think what you have committed today.
तिमीले आजको दिन पनि के के गर्यो सोच।
So I started.
र मैले सोच्न थालेँ।
That was evening time.
बेलुकाको समय थियो,
I began to think about my sins.
मेरो पापको बारेमा मैले सोच्न थालेँ।
What I have done all throughout the day.
दिनभरि मैले के के गरेँ,
The list became longer and longer.
त्यो सूची त लामो लामो हुँदै गयो।
And I was convicted of my sin.
मेरो पापको लागि म कायल भएँ।
I knew that I was a sinner before God.
अनि मलाई थाहा भयो कि म परमेश्वरको अगाडि पापी छु।
So I prayed the prayer with him.
अनि म यसले उसको साथ मैले प्रार्थना गरेँ,
Lord Jesus, come into my heart.
प्रभु येशू मेरो हृदयमा आउनुहोस्,
I accept you as my Savior.
म तपाईँलाई मुक्तिदाताको रूपमा मेरो हृदयमा स्वीकार गर्छु।
I didn't know all what the Bible said, but that was enough what he explained to me.
बाइबलले के के भन्छ मलाई त्यो थाहा छैन, तर उसले वर्णन गरेको कुरा मेरो निम्ति स्पष्ट भयो।
It was a half-hearted prayer.
यद्यपि यो आधा हृदयले गरेको प्रार्थना थियो,
There was no tear in my eye, but I still prayed.
मेरो आँखामा आँसु आएन, तर पनि मैले प्रार्थना गरेँ।
I said, Lord Jesus, I am a sinner.
मैले भने, प्रभु येशू मसीह म पापी छु, मेरो हृदयमा आउनुहोस्।
Come into my heart. When I prayed that very weak prayer,
अनि मैले त्यो कमजोर प्रार्थना जब गरेँ,
it was a prayer not worthy of any answer.
आज यसको उत्तर पाउने यो प्रार्थना थिएन,
But God answered my prayer.
तर परमेश्वरले मेरो प्रार्थनाको उत्तर दिनुभयो।
It will be the same with you tonight.
अनि आज राति यो तपाईँको निम्ति सत्य हुन्छ।
If you want salvation, God will save you.
यदि तपाईँलाई उद्धार चाहिएको छ भने परमेश्वरले तपाईँलाई बचाउनुहुन्छ।
He will save you to the uttermost.
उहाँले आज पूर्ण प्रकारले तपाईँलाई क्षमा गर्नुहुन्छ।
Any young man, young woman,
कोही यहाँनिर जवान भाइहरू छ, जवान बहिनीहरू छ, तपाईँले यो प्रार्थना गर्नुभएको छैन भने
have you prayed that prayer? When I rose to go back home, there was this unusual joy in my heart.
जब म घर जाने निम्ति उठेँ, मेरो हृदयमा एकदमै अर्कै प्रकारको आनन्द आयो।
There was another person with me.
मेरो साथमा अर्को व्यक्ति पनि भएको छ।
The Lord Jesus.
यो चाहिँ प्रभु येशू थियो, उहाँ आउनुभएको थियो, उहाँले मेरो प्रार्थना सुन्नुभयो।
He has come. He has heard my prayer. I went all the way home joyfully.
बडो आनन्दको साथमा म घर फर्केर गएँ।
There was unusual joy in my heart.
अनि एकदमै अर्कै प्रकारको आनन्द त्यहाँनिर आइरहेको।
For the first time I knew the joy of salvation.
सबभन्दा पहिले मैले यस प्रकारले उद्धारको आनन्द अनुभव गरेँ।
I didn't know any single verse of the Bible.
बाइबलको मलाई एउटा पद पनि थाहा छैन,
But I had been given some verses written down
तर मलाई केही लेखिएको पदहरू दियो, घरमा गएर पढ्नु भनिकन।
that I may read them at home. Romans 3:23, Romans 6:23, and Revelation 3:20, 1 John 5:13, 1 Corinthians 10:13.
रोमी 3 अध्यायको 23 पद, रोमी 6 अध्यायको 23 पद, प्रकाश 3 अध्यायको 20 पद, पहिला यूहन्ना 5 अध्यायको 13 पद, पहिलो कोरिन्थी 10 अध्यायको 30 पद।
5 verses written on a piece of paper.
आज एउटा पन्नामा मलाई यो 5वटा पदहरू लेखेर दियो।
I read them again and again.
मैले घरिघरि त्यो पदलाई पढेँ।
Yes, I have sinned.
मैले पाप गरेको छु,
But the gift of God is eternal life.
तर परमेश्वरको अनुग्रहबाट अनि अनन्त जीवन हो।
So I was so joyful.
यतिमा आनन्दित भए।
But I was just lost there in that my newfound Lord Jesus, because I didn't know what to do now.
अनि अब प्रभु येशू मसीह त्यो नयाँ प्रकारले मैले पाएको खण्डमा मलाई अब के गर्नुपर्ने मलाई थाहा थिएन, त्यही म हराइ पठाएँ।
I knew that I had to read the Bible,
अनि मलाई थाहा थियो कि मैले बाइबल पढ्नुपर्छ, तर मेरोमा बाइबल थिएन।
but I had no Bible. And then next day, I was asked to come back to the ship again
अनि अर्को दिन मलाई फेरि त्यो जहाजमा आउनु निम्ति भनियो
to do some Bible study.
बाइबल अध्ययन गर्नको निम्ति।
There I was explained more clearly the way of salvation, why I am here now, what has happened to me, that I have eternal life now.
अनि आज यस प्रकारले उद्धारको बाटो चाहिँ के हो, आज म यहाँनिर मैले उद्धार पाएपछि अब मैले के गर्नुपर्ने यो बारेमा मलाई बताइयो।
And then I was given the address of the assembly,
अनि मलाई त्यो मण्डलीको ठेगाना पनि दियो, कोलम्बोमा भएको चर्चको, म त्यहाँ जानुपर्छ,
the church in Colombo, that I should go there. Because the ship was leaving the next day, they said, you cannot be alone.
किन त्यो जहाज अर्को दिन जानु पर्थ्यो। अब तिमी एक्लै हुँदैनौ,
You have to go to this place.
तिमी यो जग्गामा जानै पर्छ।
Actually, they divided all the names of the people who accepted the Lord Jesus Christ,
उनीहरूले प्रभु येशू मसीहलाई ग्रहण गर्ने मान्छेहरूको नामहरू उनीहरूले छुट्याउँदै गए अनि विभिन्न मण्डलीहरूमा उनीहरूले दिएका थिए।
given to various churches. Some names were given to Methodist Church.
कतिवटा मेथोडिस्ट चर्चको नाम दिए, कतिवटा ब्याप्टिस्ट चर्चलाई दियो।
Some names were given to Baptist Church. Some names were given to the Christian Fellowship Center, Colombo.
आज कोलम्बोमा भएको क्रिस्चियन फेलोसिप सेन्टर भनेपछि त्यहाँनिर कतिजनाको नाम दियो।
And I was also given their address.
अनि मलाई पनि त्यही एड्रेस दियो, ठेगाना दियो।
That was God ordained.
यो चाहिँ परमेश्वरले नियुक्त गरेको।
And then I didn't want to go there
यसै तर म त्यहाँनिर जान चाहिनँ, किन मलाई डर लाग्यो।
because I was afraid. Maybe they will ask me to tell some prayer by heart.
अब फेरि मलाई त मुखस्थ प्रार्थना गर्नु लगाउँछ कि यिनीहरूले।
Because